छन्। बैदी गाविसलाई दक्षिणमा नवलपरासी जिल्लासँग कालीगण्डकीले 7 किल्ला छुट्याएको छ भने यो गाविस कोटा, छिपछिपे, केशवटार, भिरकोट र काहुँ शिवपुरको बीचमा रहेको छ। खानेपानीको प्राकृतिक स्रोत पर्याप्त हुँदाहुँदै पनि गाउँ-गाउँमा खानेपानीको समस्या भने रहेकै छ। यिनै खोल्सा र कुवा पँधेरामा पलाएको पानी सङ्कलन गरी सदुपयोग गर्न सकेको खण्डमा यो समस्याबाट मुक्त हुन सकिने गाउँलेहरू बताउँछन्। मोटर बाटोले नछोएको गाविसमध्ये यो गाविस पनि एक हो, जहाँ बल्ल तल्ल भिरकोटदेखि मोटर बाटो खनेको भए तापनि बाटो राम्रो नभएकोले प्रयोगमा ल्याइएको भने छैन, जसले गर्दा बाटोको समस्या यथावत नै रहेको छ। यस गाविसमा लगभग 4900 जनसङ्ख्या रहेको छ। गुरुङ मगरहरूको बाहुल्यता रहेको यस गाविसमा ठकुरी, राणाभाट, बाहुन, छेत्री, दलित आदि आदिवासी तथा जनजातिहरूको बसोबास रहेको पाइन्छ। दुबुङ, डाँडा गाउँ, सानो भन्ज्याङ, काफल डाँडा, तीनघरे, मौरीबास, कोटबैदी, सिमलेक, सोलुङ आदि आबादी भएका ठाउँहरू हुन्। यस गाविसका विशेष गरी मकै, कोदो, धान, गहुँ, अदुवा, घैया धान आदि प्रमुख अन्नबालीहरू हुन्।
माला रौसिन बहिनी त्यति बेला।
यो गाविस बैदी, कोटा र देवघाटको बीचमा रहेको छ भने गण्डकीले यस गाविसलाई धरमपानी गाविससित छुट्याएको छ। यस गाविसको भौगोलिक स्थिति निकै भेरालो भएकोले बाटोको अवधारणा तयार हुन नसकेको र विकासको दृष्टिकोणले अरू गाविसको तुलनामा निकै पछि परेको देखिन्छ।
यस गाविसको उत्तरी भेगमा गण्डकी माथि रहेको दाङलीको पुल तरेर मात्र दमौली पुग्न सकिन्छ। यति हुँदाहुँदै पनि यहाँका बासिन्दाहरू आत्मनिर्भर रहेका छन्। गुरुङ मगरहरूको बाहुल्यता रहेको यस गाविसमा दलित अल्पसंख्यकमा रहेका छन्। यस गाविसको जनसङ्ख्या लगभग 2700 रहेको छ। वडा नम्बर 7 मा रहेको गाविस भवन पनि जीर्ण अवस्थामा रहेकोले सञ्चालनमा रहेको छैन। सामान्य खेतीपाती बाहेक यहाँ सुन्तला र काँक्राको उत्पादन अत्याधिक हुने गर्दछ। तर अफसोस, यातायात साधनको अभावबाट यसबाट आय आर्जन भने गर्न सकिएको छैन। कोटा गाविसको दक्षिण सिमानामा काली गण्डकी रहेको छ र यही गण्डकीले चितवन र नवलपरासी जिल्लासँग सिमाना छुट्याएको छ। अर्कोतिर बैदी, छिपछिपे र देवघाट गाविससित सिमाना जोडिएको छ। नारायणघाटदेखि नजिक भएकोले प्राय यस भेगका मानिसहरू आवत जावत नवलपरासी र चितवन जिल्लातिरबाटै गर्ने गर्दछन्। नारायणघाटको पुल तरेपछि खत्री फिटदेखि यातायातको व्यवस्था रहेको छ, जहाँबाट ढोडेनी भन्ने ठाउँसम्म गाडीको बाटो रहेको छ। त्यसपछि भने पैदल मार्ग हुँदै काली गण्डकी तरेर कोटा गाविस पुग्न सकिन्छ। ढोडेनी भन्ने यस ठाउँमा एउटा सानो बजार रहेको छ, जहाँ सामान्य किनमेल र यातायातको व्यवस्था रहेको छ। कोटा गाविसको लागि भने यहाँदेखि पैदल हिँडेर जान पर्ने हुन्छ। गाडीको लागि यस गण्डकी माथि पुल निर्माण गर्ने योजना भने तयार भएको छ र यहाँदेखि बाटो खाल्टेसम्म लैजाने योजना बनिराखेको यहाँका बासिन्दाहरू बताउँछन्। यस गाविसमा फाँट, टार र बेसी 1 देखि 3 वडासम्म पर्याप्त भएकोले खेतीको लागि भूमि उपयुक्त रहेको छ। गुरुङ, मगर, बाहुन, छेत्री, नेवार, दरै, बोटे र दलितहरू सहित यस गाविसको जनसङ्ख्या लगभग 4200 रहेको छ। यो गाविसमा मावि स्कुल रहेको छ, जसको लागि छात्रावासको समेत व्यवस्था गरिएको भए तापनि विद्यार्थीहरूको लागि खाना बस्नको राम्रो व्यवस्था हुन सकेको छैन। एउटै मात्र धारा भएकोले छात्र छात्रा सबैले एकै ठाउँमा नुहाउने, लुगा धुने बाध्यता रहिआएको छ। खाना पकाउनको निम्ति समेत दाउरा विद्यार्थीहरू आफैले जोडजाम गर्नुपर्दछ।
हाम्रो यस होस्टेलको समस्या भन्नुपर्दा चाहिँ के छ भने होस्टेल अव्यवस्थित छ, धाराहरूको व्यवस्था छैन, दाउराहरू खोज्न गाह्रै हुन्छ, पढ्ने असुविधा चाहिँ एकदम बत्तीको खाँचै छ। स्कुलले केही पनि हेर्दैन, एउटा दाउराको व्यवस्था पनि गर्दैन स्कुलले।
यस गाविसमा महत्त्वपूर्ण गाउँ सुन्दर बस्तीहरूमा फिदिमस्वारा, नरम, भीमस्वारा, रिसिङथान, ओर्घा, कोटथान, कालिकाटार, जामनियाहरू पर्दछन्।
देवघाट गाविसको महत्त्व धार्मिक दृष्टिकोणले अति नै उच्च रहेको छ। देवघाट धाम तनहुँको मात्र नभई नेपालकै लागि एउटा धार्मिक सहिष्णुता बोकेको प्रसिद्ध धार्मिक स्थलको रूपमा परिचित छ। माघे सङ्क्रान्तिको दिन स्वर्गका सम्पूर्ण देवी देवता यहाँ आएर स्नान गर्ने भएकोले यसको नाम देवघाट रहन गएको हो भन्ने जनश्रुति पाइन्छ। नेपाल अधिराज्यकै लगभग मध्य भागमा पर्ने देवघाट भौगोलिक रूपमा तीन अञ्चल गण्डकी, नारायणी र लुम्बिनी साथै तनहुँ, चितवन र नवलपरासी जिल्लासम्म फैलिएको छ। तर यस तीर्थस्थलको केन्द्रबिन्दु भने तनहुँ देवघाट नै हो। त्रिशुली नदी र काली गण्डकीको सङ्गम स्थलदेखि उत्तरपट्टि अवस्थित देवघाट तीर्थस्थल समुद्र सतहदेखि 735 फिट उचाइमा रहेको छ। देवघाटमा दर्शन गर्न आउने तीर्थालुहरू नेपालबाट मात्र नभई छिमेकी राष्ट्र भारतबाट पनि वर्षेनी हजारौंको सङ्ख्यामा आउने गर्दछन्, जसले गर्दा यस धामको धार्मिक महत्त्वबारे थप पुष्टि गर्दछ। यसरी तीर्थयात्रीहरूको चाप दिन प्रतिदिन बढ्दै गएकोले वर्तमान र भविष्यमा समेत देवघाटको धार्मिक महत्त्व अति उच्च रहन पुग्ने विश्वास गर्न सकिन्छ। देवघाटमा दर्शनयोग्य स्थलहरू धेरै रहेका छन्। विशेष गरी यस्ता दर्शनीय स्थलहरूमध्ये गलेश्वर आश्रम, चक्रवर्ती दिव्यशिला, मणि चक्रेश्वर मन्दिर, व्यास गुफा, सीता गुफा, देवघाट उद्यान, हरिहर आश्रम, राधाकृष्ण मन्दिर, शिव मन्दिर, गोपीधाम र सूर्यकुण्ड आदि छन्, जहाँ नित्य पूजाआजा, भजन कीर्तन र धार्मिक उत्सव आदि इत्यादि आयोजना हुने गर्दछन्।
सप्तगण्डकीहरूका आफ्नो सान्निध्यमा रहेको यो चक्रेश्वर शिला, यसलाई चक्रेश्वर महादेव पनि भनिन्छ। यो अत्यन्तै प्राचीन र अत्यन्त दुर्लभ शिला पनि यो हो कि यहाँको शिलामा प्रत्यक्ष रूपमा आफ्ना आँखाले सबै ओमकारै ओमकार भएको अङ्कित, ओमकार अङ्कित शिला रहेको छ। जनविश्वास यस्तो रहेको छ, यो शिला दर्शन प्रदर्शन गर्नाले उसका मन इच्छा कामनाहरू पुरा हुने जनविश्वास रहेको छ। किंवदन्ती भनिन्छ यी शिला साना थिए, बढेर केही मात्रा बढेर यिनी ठुला भएका भन्ने जनश्रुतिहरू हामीमा सुन्न आएको छ। र यो दिव्य शिला विश्वकै दुर्लभ शिला भन्नलाई पनि यसलाई अत्युक्ति नहोला।
धर्म संस्कृतिको संरक्षण र सम्वर्धन गर्नको निमित्त ईश्वरानन्द ब्रह्मचारी र गलेश्वर बाबाले 2023 सालमा एक वेद वेदाङ्ग विद्यालयको स्थापना गरेको थियो।
यो विद्यालयको भनेको एउटा लोप हुन आँटिरहेको संस्कृतिलाई जगाउनको लागि चाहिँ बनाइएको हो। पहिला हाम्रो अब यो नेपाललाई चाहिँ एउटा हिन्दू राष्ट्र भनेर चिनिन्थ्यो। अब त्यो हटे तापनि यो हिन्दू राष्ट्र भनेर हटे तापनि यो संस्कृति चाहिँ लोप नहोस्, पहिलेदेखिबाट चलिआएको चलनहरू मान्यताहरू पनि चलिरहोस्।
यसरी देवघाट धाम हिन्दू धर्मावलम्बीहरूको लागि धार्मिक दृष्टिकोणले महिमामय रहेको छ।
दर्शकवृन्द, यसरी तनहुँ जिल्लाको क्षेत्र नम्बर 2 अन्तर्गत 17 देखि 31 सम्म कुल 15वटा गाविस र एउटा व्यास नगरपालिकाको पनि वर्तमान वस्तुस्थिति यहाँहरूले हेरिसक्नु भएको छ। आफू जन्मेको ठाउँको माया र यसप्रतिको आफ्नो दायित्व, आफूले भ्याएसम्मको योगदान सबैले गर्न चाहन्छन् र गर्छन्। थर्पुवासी डाक्टर भेषबहादुर थापाको तनहुँ जिल्लाभित्र पृथ्वी राजमार्ग ल्याउनुमा महत्त्वपूर्ण योगदान रहेको छ। यसै सन्दर्भमा तनहुँ र तनहुँवासीहरूबाट प्रभावित भई आफ्नो अनुभव र योजनाहरू सुनाउँदै हुनुहुन्छ उहाँका श्रीमती डाक्टर रिता थापा।
म त काठमाडौँको केटी हेर्नुहोस्, मलाई राम्रोसँग पनि थिएन। जब मैले जनस्वास्थ्य कार्यक्रम गर्न थालेँ त्यसपछि म आफ्नो देशको कुना काप्चामा जान थालेँ। तर मलाई तनहुँमा साह्रै नै मुग्ध बनायो धेरै प्रकारबाट। अनि मैले आमा समूहको चिनारी त्यहीँबाट गरेँ र आमा समूहले भन्ने कुराहरू उनीहरूले पनि मलाई पाठ पढाए। मलाई के ठुलो एउटा उहाँले सिकायो कि आमा गाउँ तनहुँको आमाहरूले के भन्यो भनेदेखि तपाईँ पो त काठमाडौँको सहरको छोरीबेटी हुनुहुन्छ, जहाँ गए पनि तपाईँलाई खुला छ, जान दिन्छन्। हामी गाउँठाउँमा त एउटा भेला गर्नुको लागि पनि छाडा भएर हिँड्यो भन्छन्, तर हामी मन्दिरमा गएर कुरा गऱ्यौँ भने त तपाईँकै परिवार नियोजन पनि त हामी कुरा गर्न सक्छौँ नि भनेर त्यस्तो राम्रो मलाई एउटा चाहिँ नि शिक्षा जस्तो पाएँ कि मैले।
दर्शकवृन्द, डाक्टर रिता थापाको भनाइपछि पुनः क्षेत्र नम्बर 3 मा रहेका गाविसहरू र त्यहाँ भएका विशेषताहरूतर्फ लागौँ।
पृथ्वी राजमार्ग हुँदै सुन्दर पर्यटकीय नगरी पोखरा सहरबाट मुगलिङतर्फ लाग्दा दुलेगौडा खैरेनीटार बजार हुँदै थर्पु बजार आइपुग्दछ। थर्पु बजार पुग्दाको दायाँ भागको अग्लो डाँडा नै छाङ गाविस अन्तर्गत पर्ने भूभाग हो। यो तल पृथ्वी राजमार्गमा पर्ने थर्पु बजार, पिपलटार, छबिसेसम्मको भूभाग यस गाविसमा पर्दछ। यो डाँडा सर्लक्क काटेर पल्लोपट्टि सेती नदीको किनारासम्म रहेको फाँट मैदान भीमाद बजारसम्म फैलिएको छ। यस गाविसलाई खैरेनीटार, मनपाङ, जामुने, रानीपोखरी, भगवतीपुर, माझकोट र भीमाद गाविसले चारैतिरबाट घेरेको छ। यस गाविसको माथि छाङ हटियामा गाविस भवन साथै एउटा मावि र प्रावि रहेको छ। यस गाविसमा पर्ने प्रमुख गाउँहरूमा मुलाबारी, छाङ हटिया, चिमखा, काफलस्वारा, छाङ, कोलडाँडा, थर्पु, पिपलटार, छबिसे आदि हुन्। यसैगरी थर्पुको मिन मावि जिल्लामै पुरानो स्कुल मानिन्छ। पृथ्वी राजमार्गमा पर्ने अकलादेवी मन्दिर बाटोमै पर्ने एउटा सानो डाँडाको टाकुरामा अवस्थित रहेको छ। पृथ्वी राजमार्गमा पर्ने थर्पु बजारबाट दक्षिणतर्फ पर्ने गाविस छाङ गाविस हो भने उत्तरमा पर्ने गाविस मनपाङ गाविस हो। यो गाविसलाई छाङ गाविसमा पर्ने थर्पु बजार नजिकैबाट म्याग्दी खोलाले सात किल्ला छुट्याएको छ। यस गाविसको उत्तरी भेगमा थप्रेक, पश्चिमतर्फ खैरेनीटार, दक्षिण भेगमा छाङ र जामुने भन्ज्याङ तथा पूर्वमा स्यामघा गाविससँग सात किल्ला जोडिएको छ। यस गाविसमा पर्ने ठाउँ गाउँहरूमा खर्कगाउँ, सर्बालुङ, राङकोट, केउराङ, मनपाङ डाँडा, हर्कपुर, रावल डाँडा, मिजेथुम, पयरगाउँ आदि हुन्। लगभग 7500 जनसङ्ख्या रहेको यस गाविसमा छेत्री, ठकुरी, गुरुङ, मगर तथा दलितहरूको बसोबास रहेको पाइन्छ। यस गाविसको गाविस भवन र हुलाक भवन तिलाहारा गाउँमा रहेको छ भने यस गाविसको केही गाउँहरूमा बिजुली पनि पुगिसकेको छ। मनपाङ र छाङ गाविस भनिसराबाट कच्ची मोटर बाटोले जोडिएको छ। थप्रेक गाविसको पूर्वमा स्यामघा, पश्चिममा दुलेगौडा र दक्षिण खण्डमा खैरेनीटार र मनपाङ गाविससँग सिमाना जोडिएको छ भने उत्तरी खण्ड पुरै कास्की जिल्लासँग सात किल्ला जोडिएको छ। यस गाविसमा दुलेगौडा अन्तर्गत पर्ने कोत्रे बजारबाट नयाँ ठाउँ, काठे पिपल, चोया बिसौना हुँदै कच्ची मोटर बाटो पुगेको छ। यहाँ ससाना जीपहरू सहित मिनी बसहरू यातायातको लागि सञ्चालनमा ल्याइएको छ। यो बाटो कोत्रेबाट थप्रेक हुँदै तनहुँ जिल्लाको सदरमुकाम दमौली बजार जोड्ने गुरु योजना रहेको छ। फेरि थप्रेक ठाँटीदेखि अर्को बाटो कास्की जिल्लाको सिसाघाटतर्फ जान सकिन्छ। जलस्रोतको धनी भए तापनि नेपालमा खानेपानीको समस्या रहेको छ, तर यहाँ भने यी ससाना स्कुले नानीहरूले यसको विकल्प खोजिसकेका छन्। सुगम जिल्लाको रूपमा चिनिए तापनि पानीको समस्या भने यस जिल्लाको लागि पनि नौलो छैन। यस गाविसमा पर्ने गाउँठाउँहरूमा थप्रेक, काभ्रे, चोया बिसौना, काठे पिपल, अर्चले, टाली पोखरी, ओल्लो र पल्लो नयाँ गाउँ, सेराबेसी, ओखल्दी, ठिटीस्वारा, काफलस्वारा, पोखरीथोक, भ्यागुते, ठाँटी भन्ज्याङ, टुसल गाउँ आदि पर्दछन्। गाविसको गाविस भवन र जिल्ला स्वास्थ्य चौकी थप्रेक गाउँमा रहेको छ। यस गाविसमा एउटा मावि र नयाँ गाउँको थल्ली पोखरीमा अर्को मावि गरी दुईवटा मावि रहेको छ भने स्वाराबेसीमा एउटा निमावि र बाँकी चारवटा प्रावि रहेको छ। पूर्व शिक्षा सहायक मन्त्रीको ओहदासम्म पुग्न सफल हुनुहुने नरबहादुर गुरुङ समेत यही गाविसमा जन्मनु भएको थियो। गुरुङहरूको बाहुल्यता रहेको यस गाविसमा अरू जाति लगायत होर्जिन मिया गाउँमा मुस्लिमहरूको पनि बसोबास रहेको छ।
अब हामी खेती किसान गरेर खाने सबै चिज छ, मस्जिद, मदरसा।
यो गाविस थप्रेक, मनपाङ, छाङ र दुलेगौडा गाविसहरूको मध्यमा रहेको गाविस हो। एक गाविसको अधिकांश भूभाग पहाडी भूभागमा नै परेको भए तापनि खैरेनी बजार यसको मुख्य र ठूलो बजार हो। सुरौदी खोलामा 2029 सालमा सुरौदी पावर हाउस निर्माण गरी बिजुली उत्पादन गरेर यस खैरेनी टारमा पहिलो पटक बिजुली बत्ती बलेको थियो भने 2015 सालमा पोखराबाट मोटर बाटो आइपुगेको थियो। यस गाविसमा पर्ने प्रमुख गाउँठाउँहरूमा डगाम, राँदी, बनकेवा गाउँ, कालीमर्याङ, उदेनढुङ्गा, बेगान, खैरेनीटार बजार, नयाँ गाउँ, नेराथुम, राजमाटा, दुर्चुङ, थानथोक, सिख्रे, थामडाँडा, बयाम आदि इत्यादि पर्दछन्।